नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा आज एउटा फरक विषय लिएर उपस्थित भएको छु। यातायात व्यवस्था विभागका निर्देशक गोकर्ण प्रसाद उपाध्यायले लाइसेन्स नेपालीकरणको घनचक्कर शीर्षकमा लेख्नुभएको लेख यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो लेख एकदमै सान्दर्भिक छ, त्यसकारण म आज यो लेख प्रस्तुत गर्न गइरहेको छु। यस सामग्रीबाट तपाईहरूले लाइसेन्स नेपालीकरण सम्बन्धी व्यवस्था थाहा पाउनुहुनेछ र लाइसेन्स नेपालीकरणको लागि घनचक्कर लगाउनु पर्ने छैन। त्यसका लागि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। लाइसेन्स नेपालीकरणको घनचक्कर कथा बदलिसकेको थियो, तर लाइसेन्स बदलिनेवाला थिएन। अन्य कुनै देशको आधिकारिक सवारी चालक अनुमति पत्र यानि कि लाइसेन्स बोकेका नेपाली नागरिकले कुनै लिखित वा ट्रायल नदिइकनै नेपाली लाइसेन्स पाउने व्यवस्था सवारी तथा यातायात व्यवस्था ऐनमा रहेछ। विदेशी लाइसेन्सलाई नेपालीमा बदल्ने प्रक्रियालाई नेपालीकरण भनिन्छ। यस कुराको सुइँको कतैबाट पाएपछि भर्खरै 40 टेकेका एकजना सेवाग्राही खल्तीमा खाडी मुलुकको लाइसेन्स बोकेर काठमाडौँको एउटा यातायात कार्यालयमा बुझ्न गए। विदेशमा जारी भएको उनको लाइसेन्सको वैधता 3 महिना बाँकी रहेछ, तर त्यसको लागि कन्सुलर सेवा विभाग र सम्बन्धित देशको राजदूतावासको सिफारिस चाहिने भन्दै यातायात कार्यालयबाट फर्काइयो। उनी ढुक्क भएर फर्किए। अब लाइसेन्स सजिलै बन्ने भयो। सेवाको सुनिश्चितता अनुभूति गरे उनले। आम नेपाली, त्यसमा पनि खाडी मुलुकको चर्को तापक्रममा परिश्रम गर्दै गाडी चलाउने व्यक्ति, उसले हिजोको दिनमा नेपालमा गाडीको सवारी चालक अनुमति पत्र लिने प्रयासमा खाएका सबै हन्डर, ठक्कर र दुःख सम्झियो र सम्झियो केही वर्ष विदेशमा गुजारेर फर्किँदा यातायात क्षेत्र सुध्रिएछ। मनमा नै सोच्यो, अब सजिलै लाइसेन्स पाइनेछ अनि नेपालमै गाडी चलाएर धेर थोर आम्दानी गर्नेछु। बुढ्यौलीले ढाक्दै गएका बाआमा सधैँ बिछोड बेहोरेकी जहान र राम्ररी बाका औँला समाएर हिँड्न नपाएका लालाबालाको समेत हेरविचार गर्नेछु। त्यही लाइसेन्सको भरमा देशमै रोजगारी पाउनेछु। निर्धक्क भयो। आखिर सबै कागजात यातायातका कर्मचारीले हेरिसके। उसको सोझो बुझाइ यही थियो। हेरेका मात्र कहाँ हुन् र, चाहिने थप कागजातको कुरा पनि त गरिसके। उसको अन्तरात्माले पनि यही भन्दै थियो। कार्यालयका कर्मचारीले सुझाए अनुसार आवश्यक कागजात बनाउन दौडियो ऊ। सँगसँगै केही व्यक्तिगत काम पनि भ्याउँदा उसका केही दिन भागदौडमै बिते। कागजात बनाइसकेर पुनः कार्यालयमै फर्कियो। हिजो फलानो फलानो कागजात चाहियो भन्ने ठाउँमा अर्कै व्यक्ति थियो। जवाफ भनौँ या गैर जिम्मेवारपूर्ण उत्तर उसले त्यही पायो। अहिले नेपालीकरण बन्द गरिएको छ, खुलेपछि आउनु। सेवा लिन आशावादी भएर आएको सेवाग्राही सेवा किन बन्द, कहिले खुल्छ, नखुल्दैन कि? अस्तिसम्म खुलेको सेवा आज के कारणले बन्द? कर र दस्तुर तिरेर सेवा लिन खोज्दा पनि प्रष्ट जवाफ नपाउँदा उसको मन कटक्क पोल्यो। राज्यलाई उसले बडो गैर जिम्मेवार देख्यो। मनमा फेरि शङ्का रोपियो, होइन यातायात कार्यालय त हिजो आफू विदेशिनु अघिको भन्दा फेरिएको छैन कि क्या हो? विदेशी लाइसेन्सलाई नेपालीकरण गर्ने घनचक्करमा दिन बिराएर कार्यालय धाउँदा धाउँदै गोजीमा बोकेको विदेशी लाइसेन्सको अवधि सकिन 15 दिन मात्रै बाँकी रह्यो। त्यही गोजीमा रहेको पैसा सकिए त सापटी मागौँला, तर समुद्रपारी बनाएको लाइसेन्सको अवधि सकिए कहाँ सापटी पाउनु? औडाहा भएर उपाय खोज्दा काठमाडौँमा अर्को यातायात कार्यालयबाट काम बन्छ कि भन्ने आशामा लाइसेन्स र अन्य कागजातहरू झोलामा हालेर ऊ दौडियो अर्को कार्यालयतिर। अर्को कार्यालयको आँगनीमा पुगेर कसैलाई सोध्दै विदेशी लाइसेन्सको नेपालीकरण गर्न सिधै कार्यालय प्रमुखको कोठामा पुग्यो। उसलाई अरू कर्मचारीको विश्वास लाग्न छोडिसकेको थियो। सेवा प्रवाहमा सेवाग्राही र प्रदायकको बीचमा जब विश्वासको सङ्कट आउँछ, त्यसले गम्भीर दुर्घटना निम्त्याउँछ। कार्यालय बाहिर सेवाग्राहीको सहजताको लागि राखिएको नागरिक बडापत्र पनि हेर्न चाहेन उसले। आफ्नो विदेशी लाइसेन्स कहिले र कसरी नेपाली बन्ला, केवल यति कुरा उसको मस्तिष्कमा मडारिँदै थियो। यो कार्यालयमा ऊ अघिल्लो कार्यालय जस्तो गेटमै झम्टिन आइपुग्ने बिचौलियाको कमी थियो। उसलाई कसैले रोकेन, छेकेन, सिधै हाकिमको कोठामा पुगेर अडियो। आफ्नो गुनासो भन्न नभ्याउँदै काठमाडौँको दौडधुपमा धुलो धुवाँले मक्किँदै गएको झोलाबाट निलो रङको फाइल झिकेर एक एक कागजात प्रमुखकै टेबलमा राख्दै गयो। उसको कागजात रखाइ यस्तो थियो मानौ ती हरेक कागजात बनाउन उसले 101 कष्ट उठाएको छ। उसको आत्माले भनिरहेको छ, ल लिनुहोस् यो मेरो नागरिकता जुन बनाउन मैले मेरा किसान बासँगै गाउँको सीमा पार गरेर 2 दिन हिँड्दै सदरमुकाम पुगेको थिएँ र 3 रात त्यहीँ बसेर नागरिकता बनाउन सकेको थिएँ, अनि मात्र म नेपाली नागरिक हुन पाएको हुँ। अनि यो लिनुहोस् मेरो पासपोर्ट जुन पाउन मैले जिल्लाको सिमाना नाघ्नु परेको मात्र थिएन, हजारौँ खर्च गरेर राजधानीसम्म धाउनु परेको थियो। राजधानीको नारायणहिटीमा रहेको राहदानी विभागमा राति 12 बजेदेखि पुरै 13 घन्टा लाइन लागेर टोकन लिएको थिएँ। त्यसको 14 दिनपछि मात्र बडो मुस्किलले पासपोर्ट मेरो हातमा आइपुगेको थियो। बिचैमा विदेशी लाइसेन्स समाउँदा भने मुस्कुराउँदै मनमनै भनिरहेको हुँदो हो, यो मैले देशको सीमा सँगसँगै समुद्र पार गरेर फलानु मुलुकमा लिएको लाइसेन्स, कुनै झन्झट बिना, कुनै भनसुन बिना। अर्काको देशमा बरु ट्रायल दिएर आएपछि लाइसेन्स त्यहाँको यातायात कार्यालयले आफू काम गर्ने कम्पनीमै डेलिभरी गरिदिएको थियो। न लाइनमा बसेँ न पीडा बेहोरेँ। उसको ओठको मुस्कानले सायद यही भनिरहेथ्यो। कन्सुलर सेवा विभाग र राजदूतावासको सेवा लिन केही सहजता महसुस भए पनि फेरि सम्झियो 2 रुपियाँमा हुने फोटोकपी यातायात कार्यालय अगाडि 10 रुपियाँ तिर्नु परेको कुरा, रु 10 पर्ने हुलाक टिकटलाई 15 रुपियाँ तिरेको कुरा, पार्किङ गर्ने ठाउँको अभावमा यातायात कार्यालय बाहिर प्रति घन्टा रु 20 का दरले बीसौँ घन्टाको शुल्क व्यर्थमा तिरेको कुरा। जे जति दुःख जहाँ गरे पनि आज उसको काम भएको छैन, त्यसमा झन दुखी छ ऊ। पीडाका एक एक कागजात टेबलमा असरल्ल छर्दै जाँदा उसलाई कुनै आभासै थिएन, असली पीडा त अब आउनेवाला छ। हाकिमले सबै कागजात हेरिसकेपछि र पीडा सुनिसकेपछि सोध्यो, के तपाईँसँग अहिले कुनै वर्गको नेपाली लाइसेन्स छ? उसले भन्यो, छ। अनि पर्सबाट मोटरसाइकलको लाइसेन्स झिकेरै देखायो। कुरोले यहीँनिर नौलो मोड लिइसकेको थियो, कथा बदलिसकेको थियो, तर अब लाइसेन्स भने बदलिनेवाला थिएन। किनकि कुनै एक वर्गको नेपाली लाइसेन्स लिइसकेको नेपाली नागरिकलाई विदेशी वैध लाइसेन्स भए पनि त्यसको नेपालीकरण गर्न नसकिने प्रष्ट कानुनी व्यवस्था थियो। अब उसलाई ट्रायल दिएरै वर्ग थप गर्नुको विकल्प रहेन। यति बेला ह्यातुङ झरनाबाट पानी खसाई र आकाशको शिखरबाट उक्त सेवाग्राहीको खसाई लगभग उस्तै थियो होला। 3 महिना अघि यति सूचना मात्र पाएको भए उसले न त दुःख पाउँथ्यो, न पैसा खर्च हुन्थ्यो, न उसको मनमा मुलुक र यहाँको सिस्टमप्रतिको घृणा जागृत हुन्थ्यो। उसका एक एक सपना चकनाचुर हुँदैनथिए। यो सबै परिस्थिति यसकारण सिर्जना भयो कि राष्ट्रसेवक कर्मचारीका लागि हरेक सेवाग्राही देउता हुन् र कार्यालय मन्दिर, तर यहाँ मानिएन। कार्यालय प्रमुखका अगाडि ती सेवाग्राहीका आँसु परेलीभरि टलपलाए। सानो धसेको स्वरमा भने, प्लिज सर, मेरो यति काम गरिदिनुहोस्, प्लिज। मैले यो काम हुन्छ भन्ने आशामा विदेशिने सोच पनि त्यागिसकेँ। भएन भने त म फेरि विदेशिनुपर्छ, फेरि म खाँडी जानु, फेरि म खाँडी जानु। उफ, परिवार केटाकेटीबाट टाढा हुने मेरो रहरै छैन, म बिन्ती गर्छु। उसको के दोष थियो र हाकिमका अगाडि उसले परिश्रमी हात जोड्नलाई। सेवाग्राहीको पीडा कार्यालय प्रमुखले पनि अनुभूत गरे, तर कानुनले मिल्दैन भन्छ। कति अव्यावहारिक कानुन। यातायात कार्यालयप्रतिको हेराइ नै गलत। कानुन अनुसारै काम गर्दा त कति लाञ्छना आउँछ, मिचेरै गरे त झन् के होला। प्रमुखले भने, अब तपाईँ ट्रायल दिएरै पास गर्नुहोस्, आखिर विदेशमा चलाइरहनु भएकै रहेछ। फलानु कार्यालयमा जानुहोस्, त्यहाँ तपाईँले खोजेको सवारी साधनको नयाँ लाइसेन्स लिने व्यवस्था चाँडै हुन सक्छ। अघि डिलमा भरिएका आँसु यति बेला छचल्किसकेका थिए। यस्ता हजारौँ सेवाग्राहीका आँसु पोखिन्छन् होला यो मुलुकका जनसम्पर्क बढी हुने कार्यालयहरूमा दिनहुँ। कार्यालयको बुट्टेदार कार्पेटमा आँसु झार्दै भन्छन्, मलाई थाहा छ सर, तिनीहरू मलाई फेल गराउँछन्, म पास गर्न सक्छु विश्वास छ, तर कुनै न कुनै बहानामा उनीहरू फेल नै बनाउनेछन्, किनकि म उनीहरूले भने जति पैसा बुझाउन सक्दिनँ। उनको आशय प्रष्ट थियो, म सेवा किन्न सक्दिनँ। साँच्चै 21औँ शताब्दीको चेतनशील नागरिक सेवा किन्न होइन लिन चाहन्छ। उसले कर तिर्छ, करको सदुपयोग होस् भन्ने चाहन्छ।
उनले सोचे जस्तो हरेक सरकारी कर्मचारी सेवा बेच्न इच्छुक होइनन् होला, सबैको रहर खरिद बिक्री नै होइन होला, तर यहाँ मौकाको फाइदा उठाउनेको कमी छैन, जसले निजामती सेवा रूपी पोखरीलाई प्रदूषित गरिरहेका छन्। अर्कोतर्फ इमान्दार र निष्ठामा जीवन समर्पण गर्ने कर्मचारी पनि छन्, जसको सही मूल्याङ्कन गर्न नसक्दा नराम्रा कुराहरूले प्रश्रय पाइरहेका छन्। 100मा 99 काम राम्रो गर्ने कर्मचारीको मूल्याङ्कन पनि एउटा मानवीय गल्तीको छायामा पारिँदै आएको छ र सबैको नियति सफा नभएसम्म पारिनेछ। माहौल शान्त भयो एकछिन। कार्यालय प्रमुख वाक्क भए। आफ्नै देशमा सेवा पाउन भोग्नु परेको नियति देखेर देशलाई सराप्दै ती सेवाग्राहीले पनि थुइक्क कस्तो देशमा जन्मिएछु, केही गर्दा पनि खोजेको काम नबन्ने। हाम्रो सेवा प्रवाहको शैलीले सेवाग्राहीमा राज्यप्रति अपनत्वभन्दा वितृष्णा बढाउन मद्दत गरे झैँ लाग्छ। उनी टेबलमा छरेका पीडाका कागजहरू एक एक गर्दै बटुल्छन्, किनकि सेवाग्राही भएको नाताले पीडा आफैसँग बोक्नु नै छ, देशमा एउटा लाइसेन्स बनाउन नसकेर फेरि विदेशिनु नै छ। साथीहरू, तपाईँहरूलाई प्रस्तुत सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।